नेताहरूले गर्दा, ती पुराना नेताहरूले गर्दा, जसलाई चाहिँ हामीले मानिरहेका थियौँ, केपी ओली, प्रचण्ड, देउबालाई चाहिँ हामीले पटक पटक यो देशमा प्रधानमन्त्री बनाएर हामीले चाहिँ सत्तामा पुगाइरहेका थियौँ, तिनीहरूका आसेपासेहरूलाई मन्त्री सांसद बनाइरहेका थियौँ। त्यही कारणले आज यो देश पछाडि परेको छ र अब पर्नु हुँदैन, अब अगाडि बढ्नुपर्छ। यो देशमा अब तपाईँ हामी जस्ता युवाहरूले चाहिँ यो देशमै रोजगारी पाउनुपर्छ। हिजोका दिनमा तपाईँको जसरी तपाईँको खाडी मुलुकमा गएर तपाईँको त्यहाँ चाहिँ पैसा कमाएर पठाएको रेमिटान्सले यो देशको ढुकुटी चल्ने, अनि तपाईँको यो देश ती युवाहरूले दिएको भोट चाहिँ नचल्ने, यो अवस्था पनि चेन्ज हुनु होइन। त्यो अब तुरुन्तै नहोला, जादुको छडी जस्तो विकास नहोला, तर विकास गर्नुपर्छ। तपाईँको जस्तो सुरु आशा छ नि, किन नहुनु? आशा नभएरै होला, आशा भएर आज जनताले भोट दिएको छ। आज तपाईँको कञ्चनपुरका तीनवटै क्षेत्र, मेरो जिल्लाको तीनवटा क्षेत्रमा क्लिन स्विप गरेको छ। किन गरेको छ? त्यहाँ चाहिँ तपाईँको पुराना दलहरूको अखेडालाई चाहिँ भत्काएर नयाँ युवाहरू आएका छन् भने किन आएका छन् त भन्दाखेरि यी नयाँप्रति आशा छ, केही गर्लान् भन्ने भरोसा छ, त्यही भएर पुगाएको छैन। त्यो त तपाईँको एउटा के अफवाह फैलाइने कुराहरू हुन्। पुराना भिडियोहरूलाई ल्याएर तपाईँको उहाँहरूको दुईजनाको बालेन्द्र शाह र रवि लामिछाने बिचको सहमतिभन्दा अगाडिका भिडियोहरूलाई ल्याएर यो सञ्जालमा अफवाह फैलाउने कुराहरू हो। यो कुनै पनि हालतमा बालेन्द्र शाह यो देशको प्रधानमन्त्री हुन् भनेर आज तपाईँको 50,000, 50 लाख, 51 लाख युवाहरूले समानुपातिकमा भोट हालेका हुन् र तपाईँको प्रत्यक्षबाट पनि तपाईँको एक सय तपाईँको 25 जनालाई जिताएका हुन्। किन जिताएका हुन्? बालेन्द्र शाह यो देशको प्रधानमन्त्री बन्दैछन्, जसले चाहिँ काठमाडौँ महानगरपालिकामा नेतृत्व गरेर, एउटा मेयरको नेतृत्व गरेर काठमाडौँलाई विकास गर्न सक्छन् भने यो देशको प्रधानमन्त्री भयो भने कति विकास गर्न सक्छन् भन्ने कुराहरू बुझेर कस्तो कुरा गर्नुहुन्छ तपाईँ? निर्वाचन आयोगले प्रतिवेदन बुझाउन बाँकी छ, अब 5 गते तपाईँको प्रतिवेदन बुझाउँदैछ।
तर ढिलो भयो भन्ने छ यहाँ।
होइन, कसरी ढिलो भएको छ? सिस्टम हुन्छ नि, एउटा सिस्टममा जानुपर्छ। प्रतिवेदन आयोगले बुझाइसकेपछि राष्ट्रपति समक्ष अनि राष्ट्रपतिले त्यसपछि तपाईँको संसदहरूलाई तपाईँको शपथ गराएर त्यसपछि त प्रधानमन्त्री हुने हो नि त बालेन्द्र शाह। यो रोल कसले खेला? ती फटाहरू, ती बलात्कारीहरूले खेलिरहेछ रोल। तपाईँ बुझ्नुहुन्न? जसले बलात्कार गरेको छ, जसले चाहिँ तपाईँको त्यहाँ एउटा तपाईँको त्यो तपाईँको साधन प्रयोग गर्न सक्छ, तपाईँको कन्डम सन्डम युज गर्न सक्छ भने त्यसलाई बच्चा मान्ने, बलात्कारीलाई अब यो देशमा नाबालक बनेर हामीले सोच्ने हो भने हेर्नुहोस्, यो देशमा त्यस्ता तपाईँका 15, 16, 17 वर्षका बलात्कारीहरू त धेरै छन्। तिनीहरूलाई चाहिँ अब नाबालक हो, यिनीहरूलाई सजाय दिनुहुन्न, यिनीहरूले भुलचुकमा गरे भन्ने हो भने इनिसा विक जस्ता बहिनीले कहिले पनि न्याय पाउँदैनन्। त्यसैले म यहीँबाट तपाईँको मिडियाबाटै म प्रष्ट रूपमा के भन्न चाहन्छु भने अहिलेको अवस्थामा यदि इनिसा विक बहिनीले न्याय पाइनन् भने आज त यी माइती घरमा मात्रै कराएका छौँ भन्ने सोच्नुभयो होला। यो देशका कुना कप्चाबाट 77वटै जिल्लाबाट तपाईँ हामी जस्ता आम युवा नागरिकहरू जाग्नेछौँ, उठ्नेछौँ र जुन प्रशासनले, जुन तपाईँको कानुनले न्याय दिन सकेन त्यो कानुन र त्यो प्रशासनलाई हामी पनि कसरी सजाय दिनुपर्छ भन्ने हामीले जानेका छौँ। सम्झना विक, हिजोका दिनमा तपाईँको निर्मला पन्त, यी सबै बहिनीहरूको जसरी निर्मम तरिकाले बलात्कारपछि हत्या गरे, यस्ता हत्यारालाई, यस्ता बलात्कारीहरूलाई चाहिँ अब यो देशमा यस्तो कानुन ल्याउनुपर्छ। यो कानुनलाई संशोधन गरेर, देशको संविधानलाई संशोधन गरेर यिनीहरूलाई चाहिँ जिउँदै तपाईँको बीच सडकमा ल्याएर तिनीहरूलाई आगो लगाउने या त तपाईँको मृत्युदण्ड दिने यस्तो कानुन नल्याएसम्म यो देशमा हाम्रा आम चेलीबेटीहरू जति पनि छन्, इनिसा विक जस्ता, तपाईँको सम्झना विक जस्ता यी चेलीबेटीहरूले चाहिँ सुरक्षित तरिकाले, खुल्ला तरिकाले यो देशमा जान पाउँदैनन् र पढ्न पाउँदैनन्। यिनीहरूले चाहिँ आफ्नो अधिकारको सुनिश्चितता गर्न पाउँदैनन् भन्ने हामीलाई लाग्छ। त्यसै बनाउनुपर्छ।
बालेन्द्र
जबसम्म यस्तो सरकारमा तपाईँको यस्तो नीति नियमहरू, यस्तो कानुनहरू लागू गरिँदैनन्, यी संशोधन गरिँदैनन्, तबसम्म यो देशमा तपाईँको हामीले यस्ता जघन्य अपराधबाट यो देशमा हाम्रा चेलीबेटीहरूलाई जोगाउन सक्छौँ, संरक्षण गर्न सक्छौँ भन्ने कुराहरू त हामीले कल्पनामा नसोचे पनि हुन्छ। होइन, के छ भन्दाखेरि यो देशको तपाईँको कानुन व्यवस्थाले यो देशका जति पनि छन् तपाईँका शीर्ष नेताहरू, पुराना नेताहरू, जुन चाहिँ तपाईँको 20औँ वर्ष, 30औँ वर्ष, 40औँ वर्षसम्म तपाईँको उनीहरूलाई चाहिँ हामीले सत्तामा पुगायौँ, भोट दियौँ, तर उनीहरूले के गरे त भन्दाखेरि उनीहरूका आसेपासे, उनीहरूका दायाँ बायाँ, उनीहरूका छेउछाउमा बस्नेहरू, उनीहरूलाई चाहिँ तपाईँको नेता मान्नेहरूले तपाईँको यो देशमा बलात्कारै गरे पनि, यो देशमा भ्रष्टाचारै गरे पनि, यो देशमा तपाईँको जघन्य अपराधै गरे पनि उनीहरूलाई चाहिँ छुट दिने प्रचलन थियो। अब त्यस्तो हुँदैन। त्यही अवस्था भएका कारणले जनताले आज तपाईँको बहुमतका साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी एउटा वैकल्पिक शक्तिको रूपमा उदाएको पार्टी थियो, त्यो पार्टीलाई चाहिँ अब सरकारमा एक तपाईँको दुई तिहाई बहुमतका साथ तपाईँको सत्तामा पुगाएको छ भनेपछि यही परिवर्तन हो। यो जनताले भोट परिवर्तन गरे। अब यी जसरी जनताले भोट परिवर्तन त गरे त्यहाँ ठाउँमा पुगाएका छन्, अब यी नेताहरूले काम गर्न सकेनन् भन्ने त होइन, छैन, म त यो होइन, जहाँसम्म लाग्छ यो तपाईँको संशोधन हुनैपर्छ। यो देशमा यी अराजक गर्ने अपराधीहरू जति पनि छन् तपाईँको यो देशमा तपाईँको लुकेर बसेका, यिनीहरूलाई सबैलाई चाहिँ अब तपाईँको जस्तो तपाईँको भ्रष्टाचार गर्ने, जो चाहिँ भ्रष्टाचार गर्छ यस्तालाई पनि फाँसी दिनुपर्छ। हेर्नुहोस्, यो देशमा आज यो हाम्रो देश नेपाल तपाईँको पिछडिनुको कारण के हो ल भन्नुहोस् त? विश्वमा तपाईँको हेर्ने हो भने हाम्रो देश एउटा मुठीभरिको देशमा तपाईँलाई विश्वमा तपाईँको हाम्रो चिनिएको देश त तपाईँको सबैभन्दा अग्लो सगरमाथा हाम्रै देशमा छ। विश्वको दोस्रो जलस्रोतको धनी देश हाम्रै देश नेपाल हो। मुन अफ the star भनेर गौतम बुद्ध जन्मिएको देश पनि हाम्रै नेपाल हो भनेपछि हाम्रो देश नेपाल यी कुराहरूमा अगाडि छ, तर विकासको रूपमा, तपाईँको रोजगारीको रूपमा, तपाईँको अर्थतन्त्रको रूपमा सबैभन्दा पछाडि छ भने कसले गर्दा?
नेपालको इतिहासमा यस्तो व्यक्ति हो, यस्तो नेता हो जसले सडकको राप र तापबाट, सडकको भट्टीबाट चाहिँ तपाईँको सामन्तीहरूलाई च्यालेन्ज दिने, अपराधीहरूलाई च्यालेन्ज दिने, तपाईँको चाहिँ गल्ती कमजोरी गरेका, अपराध गरेका मन्त्री होस्, सरकारमा बसेका व्यक्ति होस्, त्यसलाई खबरदार गर्ने, खुला च्यालेन्ज दिने व्यक्तित्व नेपालको इतिहासमा कोही छ भने खगेन्द्र सुनार हुनुहुन्छ। उहाँले सडकबाट चाहिँ उत्पीडित समुदायको मुद्दामा, दलितको मुद्दामा, महिलाको मुद्दामा निरन्तर एउटा चाहिँ तपाईँको 40औँ दिनसम्म नेल लगाएर, 5 किलोको नेल लगाएर के उहाँलाई रहर थियो र? उहाँलाई नेल लगाउन रहर थियो र? तर त्यो नेलले आज जुन प्रकारको चाहिँ तपाईँको न्यायको पक्षमा उहाँहरू लड्नुभयो, अहिले चाहिँ तपाईँको जिम्मेवारको हिसाबले उहाँ माननीय भएर संसद छिर्नु भएको छ। उहाँलाई म के भन्छु भन्दा जसरी सडकमा खगेन्द्र सुनारले एउटा स्वच्छ ढङ्गले आवाज उठाउनु भएको छ, माननीय भएर संसदमा पनि चाहिँ तपाईँको कसैको चाकडी नगर्नु होला, रासोपाको चाकडी नगर्नु होला, बालेनको चाकडी नगर्नु होला, कसैको चाकडी नगरेर सत्यको पक्षमा, निष्पक्षताको पक्षमा, महिलाको पक्षमा, दलितको पक्षमा, उत्पीडित वर्गको पक्षमा सगरमाथा चाहिँ अटल भएर चाहिँ खगेन्द्र सुनार चाहिँ संसदबाट चाहिँ तपाईँको गर्जिनुहुन्छ भन्ने मलाई विश्वास छ। र अर्को कुरा म तपाईँहरूलाई के भन्छु भन्दाखेरि खगेन्द्र सुनार दलितको छोरा, जो जनताको छोरा र उत्पीडित वर्गको निम्ति सडकबाट लडेको छोरा गृहमन्त्री किन नहुने? गृहमन्त्री किन नहुने? खगेन्द्र सुनारसँग त्यो क्षमता नभएको हो, त्यो क्षमता नभएको हो, गृहमन्त्री किन नहुने? हामीले प्रधानमन्त्री भनेका छैनौँ, किन नबनाउने?
भनेपछि अब रासोपाले खगेन्द्र सुनारलाई गृहमन्त्री बनाओस् भन्ने तपाईँको चाहना।
रासोपाले किन गृहमन्त्री नबनाउने? रासोपालाई तमाम 60 लाख दलित समुदायले अहिले रासोपालाई चाहिँ तपाईँको चाहिँ घन्टीमा भोट हालेर चाहिँ तपाईँको एक प्रकारको दलित समुदायको पनि त्यहाँ योगदान छ नि, बलिदान छ नि। खगेन्द्र सुनार मन्त्री बन्न लायक छैनन् र उनलाई मन्त्री बनाउन सक्ने क्षमता छैन र उनमा मन्त्री बन्न सक्ने क्षमता छ। उनमा अपराधीहरूको पाता कस्ने, सामन्तीहरूको पाता कस्ने, बलात्कार जस्ता जघन्य अपराधमा चाहिँ उम्किएका अपराधीहरूलाई, निर्मला पन्तका अपराधीहरूलाई तमाम महिलाहरूको मुक्तिको लागि, महिलाहरूको न्यायको लागि निरन्तर आवाज उठाउने र कारबाहीमा ल्याउन सक्ने क्षमता कोही माइकालालसँग छ भने, कोही नेपाली नेताहरूसँग छ भने त्यो खगेन्द्र सुनारसँग छ। खगेन्द्र सुनार गृहमन्त्री हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। प्रधानमन्त्री भनेका छैनौँ हामीले, अरू केही पनि भनेका छैनौँ हामीले। दलितको छोरो इतिहासको पहिलोचोटि गृहमन्त्री हुनुपर्छ भन्ने यो प्रकाश समटा प्रतिकारको माग हो, यो हुनैपर्छ।
अस्ति तपाईँले यही ठाउँमा उभिएर भन्नुभएको थियो, हाम्रो अभियानको दुरुपयोग गरेर खगेन्द्र सुनार माननीय बने भन्ने आरोप पनि तपाईँले लगाउनु भएको थियो नि, सम्झिनु भएको छ?
त्यो यस्तो, त्यो कुन सन्दर्भमा भन्ने कुरा हो, तपाईँ अब साथीहरूले त्यो अलिकति त्यसलाई हालिदिनु भयो। मैले कुन सन्दर्भमा भने भन्दाखेरि तपाईँको चाहिँ हिजो 60 लाख दलित समुदायले एकलौटी भनौँ न बहुमतको हिसाबले खगेन्द्र सुनारलाई सपोर्ट त गर्नुभएको हो नि। त्यो सपोर्ट गरेको खण्डमा हामी आफ्नै पार्टी बनाएर चाहिँ उठाउँ न, हामी दलित समुदायको, हामी उत्पीडित वर्गकै पार्टी बनाएर चाहिँ दल बनाएर अगाडि बढ्दा उत्तम हुन्थ्यो भन्ने प्रश्नमा मात्र मैले त्यो जवाब दिन खोजेको हो। यद्यपि त्यो सत्य पनि हो। फेरि दलित समुदायको मुद्दा आदि इत्यादि जति पनि छन् उत्पीडित वर्गको कुरामा चाहिँ एउटा पार्टी बनाएर एउटा बृहत रूपमा चाहिँ त्यसरी अगाडि जानुपर्ने थियो। उहाँले त्यहाँनिर मिस्टेक चाहिँ गर्नुभएको हो। यद्यपि चाहिँ तपाईँको अहिले सरकारमा जाँदै गर्दा गृहमन्त्री हुन लायक कोही अनुहार छ भने खगेन्द्र सुनार मात्र बेस्ट अनुहार हो।
अबको बन्ने सरकारलाई तपाईँको सन्देश के छ? तपाईँ सडकबाट अझै पनि सङ्घर्ष गरिराख्नु भएको छ, अब यहाँहरूको प्रतिनिधित्व गर्दै खगेन्द्र सुनार संसद प्रवेश गर्नुभएको छ, सम्भवतः अब मन्त्री बन्ने तयारीमा हुनुहुन्छ। उहाँहरूकै पार्टीले अब सरकार बनाउँदैछ, 2017 सालभन्दा पछाडिको शक्तिशाली सरकार बालेन्द्र शाहको नेतृत्वमा बन्दैछ। अब यहाँहरूको समकक्षीहरूको समेत उपस्थिति रहेको सरकारलाई यहाँको सन्देश के त? अब
मेरो सन्देश के छ भन्दा अब बन्ने लगभग 2/3 बहुमतको सरकार बालेन सरकार बन्दैछ। बालेन सरकार बन्दै गर्दाखेरि नयाँ चाहिँ तपाईँको एउटा चाहिँ सामाजिक न्याय प्रणाली सुधार सुशासनको चाहिँ दियो बलोस् भन्न चाहन्छु म बालेनजीलाई। र अर्को कुरा के भन्दछु भन्दाखेरि यहाँ सरकारहरू परिवर्तन हुँदै गर्दा, संरचनाहरू परिवर्तन हुँदै गर्दा, यहाँ नयाँ चाहिँ नेतृत्व, नयाँ युवा जोस आउँदै गर्दा जनताले भुइँ तहमा, ग्राउन्ड तहमा चाहिँ जनताले आवाज कसरी गर्ने त्यो कुरालाई चाहिँ बालेन सरकारले ध्यान दिनुपर्छ। यहाँ महिलाका मुद्दाहरू छन्। मैले त के भन्छु भन्दाखेरि 50% महिलालाई क्षतिपूर्ति सहित अधिकार दिनुपर्छ। महिला र पुरुष बराबर भन्दै गर्दा हिजो सदियौँदेखि महिलाहरूलाई एउटा उत्पीडनमा राखियो। महिलाहरूलाई 50% अधिकार दिनुपर्छ भन्ने कुरामा मैले चाहिँ एकदम विनम्र अनुरोध गर्न चाहन्छु भने बलात्कार जन्य महिला हिंसाका घटनाहरूलाई एकदम निर्मम तरिकाले चाहिँ निष्पक्ष तरिकाले अनुसन्धान गरेर अपराधीहरूलाई चाहिँ जेलमा कोस्नुपर्छ। अर्को भन्छु चाहिँ तपाईँको देश यो आज किन सकियो भन्दा भ्रष्टाचार गरेर सकियो नि त। आफ्ना आसेपासेहरूलाई चाहिँ तपाईँको सत्ताको दुरुपयोग गर्न दिएर यो देश सकिएको हो नि त। त्यो भएको हुँदाखेरि जति पनि भ्रष्टाचारका काण्डहरू छन् ती काण्डहरूलाई चाहिँ बालेन सरकारले चाहिँ उठाएर एउटा चाहिँ सुशासनको क्षेत्रमा एउटा इतिहास रचोस् भने अब म निरन्तर हिजो 2077 सालबाट दलितका मुद्दाहरू उठाइरहेको हुनाले जात व्यवस्थाले नै चाहिँ जब यो समस्या जात व्यवस्था आर्थिक समस्या हो, राजनीतिक समस्या हो, सांस्कृतिक समस्या भएको हुनाले जात व्यवस्थालाई चाहिँ बालेन सरकारले अनुसन्धान गर्न, अध्ययन गर्न जरुरी छ। यो समाजको मुख्य समस्या भनेको जात व्यवस्थाको समस्या हो। अहिले 10वटा घटना घट्दै गर्दा 7वटा 8वटा घटनाहरू दलितका हुन्छन् भने यो जात व्यवस्था होइन त, हो नि त। त्यो भएको हुनाले दलित समुदायलाई जुरुक्कै माथि उठाउनको निमित्त र संविधानमा भएका धारा 40 र 24 मा भएका दलित हक अधिकारहरूलाई यथाशीघ्र कानुन गर्न चाहिँ कार्यान्वयन गर्नको लागि म बालेन सरकारलाई अनुरोध पनि गर्न चाहन्छु। यदि उहाँहरूले गर्नु भएन भने सडकमा 60 लाख दलित समुदायहरू ल्याएर चाहिँ संविधानको धारा 40 र 24लाई कार्यान्वयन गर्नको लागि मैले बृहत दबाब दिने आजैबाट घोषणा गर्न चाहन्छु। र अर्को घोषणा के गर्छु भन्दा अब मार्च 21 गते, अबको केही दिनमा मार्च 21 गते अन्तर्राष्ट्रिय जातीय तथा रङ्ग विभेद विरुद्धको दिवस आयोजना हुँदैछ। यसमा चाहिँ तमाम दाजुभाइ तथा दिदीबहिनीहरू, दलित समुदायका तमाम दाजुभाइ तथा दिदीबहिनीहरू, दलित समुदाय मात्र किन, सम्पूर्ण सामाजिक न्यायको लागि लड्ने, लोकतन्त्रको लागि लड्ने, समानताको लागि लड्ने तपाईँहरू जस्ता दाजुभाइहरू, साथीहरू सम्पूर्ण चाहिँ मार्च 21 गते चाहिँ तपाईँ आएर यो सरकारलाई धारा 40 र 24 दलितका हकहरू कार्यान्वयन होस्। दलितहरू अहिले पनि रौतहटमा, अघि ऋषि धमला दाईले कल गर्नुभयो एउटा एसपीलाई, रौतहटमा अहिले पनि दलित परिवारहरूमाथि बुट बजारिएको छ, मारिए कुटिएको छ, त्यहाँ चाहिँ परिवारलाई चाहिँ बेसरी चाहिँ कुटिएको छ। त्यसको एसपीले छानबिन गर्ने कि नगर्ने? अहिलेसम्म अपराधीहरू पक्राउ परेका छैनन्। त्यो भएको हुँदा मार्च 21 गते चाहिँ तमाम दाजुभाइ तथा दिदीबहिनीहरू उठ्नुहोस्, जाग्नुहोस्। यो सोसाइटीलाई चेन्ज गर्नको लागि we have to change the society. After changing the society we can change the country. That's why I request all of the people, let's fight for the right, let's fight for the justice of Nepalese people, justice of Dalit, justice of female, justice of everyone.
जुन हुन्छ नि हत्या सम्बन्धी भएका प्रमाणहरू अहिलेसम्म बाहिरी के भन्छ आएका छैनन् भन्ने खबर हामीलाई पनि आएको छ हैन। अब प्रक्रियागत तरिकाले कानुनी इन्भेस्टिगेसन हुने कुरा हुँदै गर्ला हैन उहाँहरूले, तर हामीलाई न्यायको प्रत्याभूति चाहिँ हामीलाई भएको छैन।
पीडकको बयान त आयो, त्यो बयानमा आम नेपालीले विश्वास गरिरहेको छैन।
छैन छैन एकदमै। अहिले मिडियाहरूमा चाहिँ अहिले जुन अहिले हाम्रो बहिनीको चरित्र हत्याको कुरा पनि आएका छन्, धेरै कुराहरू हैन, बाहिर बयान आए भन्ने कुरा पनि आएका छन्, एकदम मनगढन्त कहानी पनि भएका छन्, हामीले विश्वासै गर्न नसक्ने हैन। एउटा साइन्सलाई च्यालेन्जिङ गर्ने, मेडिकल साइन्सलाई च्यालेन्जिङ गर्ने रिपोर्ट पनि आएको छ हैन। सानो एकदम ब्लिडिङ भएर मात्रै मान्छे मर्छ त्यो किसिमले एउटा आउने कुराहरू चाहिँ त्यो हामीलाई एकदमै हामी त्योमा हामी विक्षिप्त छौँ त्यो कुराले गर्दा हैन। हामीलाई न्याय चाहिँ एकदमै नमरोस् त्यो तरिकाले त्यस्ता रिपोर्टहरूले गर्दा हामीलाई एकदमै हामी दुखित छौँ, हाम्रो न्याय नपाएको जस्तो अनुभव भएको छ त्यो।
त्यो बयानले त विश्वास गर्ने कुरा भएन, तर तपाईँहरूलाई चाहिँ त्यो बयानप्रति र न्यायालयप्रति, प्रशासनप्रति विश्वास र न्यायको आशा छ कि छैन?
हजुर एकदम न्यायको आशा के मानेमा छ भने अहिले हाम्रो केस, मेरो इनिसा बहिनीको केस चाहिँ सिआइबीले इन्भेस्टिगेसन गरेको छ भन्ने आएको छ हैन। उहाँहरूले चुस्त दुरुस्त तरिकाले गरिदिनुहुन्छ भन्ने हामी एकदमै आशावादी पनि छौँ हैन। अब सरकारले पनि त्यही किसिमको एउटा माहौल हुन्छ नि, सिआइबीलाई दिनुपर्ने जुन थ्रेडहरू जुन तरिकाले सरकारले निभाउनु पर्ने अभिभावकत्वहरू हैन, अब उहाँहरूले गरिदिनु भयो भने त्यो चाहिँ एकदम सत्य तथ्य घटना बाहिर आउँछ भन्ने हामीलाई आशा छ अझै पनि।
यो घटना भइरहँदाखेरि रासपाले अथवा झन्डै दुई तिहाईको सरकार बहुमत पायो, तपाईँको क्षेत्रको सांसद अथवा प्रतिनिधि, तपाईँको चाहिँ जनप्रतिनिधिले चाहिँ यो विषयलाई कसरी लिनु भएको छ त्यहाँ?
एकदम अहिले चाहिँ जनप्रतिनिधि आउने घरमा आएर एउटा हुन्छ नि दुःखप्रति उहाँहरूले हामी पनि त्यो यो दुःखमा एकदम दुःखी छौँ भनेर एउटा समवेदना दिने कुराहरू चाहिँ भइरहेको पनि छ हैन। अब अहिले दुई तिहाई सरकार हुँदै गर्दा, अबको दुई चार दिनमा दुई तिहाई सरकार हुँदै गर्दा हाम्रो बहिनीले न्यायको प्रत्याभूति पाउने, हामी परिवार, पीडित परिवारले न्यायको प्रत्याभूति हुने कि नै, एउटा स्टेटमेन्ट अहिलेसम्म 10 दिनसम्म पनि हामी सरकारबाट एउटा स्टेटमेन्ट आएको छैन होइन। अब आउने गभर्मेन्टले होस्, अब भइरहेको गभर्मेन्टले होस्, हामीलाई भेट्ने अवसर पनि मिलेको छैन होइन। यो हामी अहिले सडकमा छौँ, भोलि यो सडक यत्तिकैमा सामै ऊ हुँदैन होइन। भोलि यो सडक धेरै माथि सदनसम्म पनि पुग्न सक्छ भन्ने हामी जानकारी गराउँछौँ। हामी बोलेन भन्दैमा हामी कमजोर छैनौँ भन्ने हामीलाई त्यो महसुस नगर्नु होला। हामी कमजोर छैनौँ, हाम्रो आवाजको लागि, हामी हाम्रो अधिकारको लागि हामी जहाँ पनि जान तयार छौँ र मेरो बहिनीको लागि म जुन ठाउँबाट बोल्नुपर्छ म जान तयार छु।
अन्तमा आरोपी र पीडकहरूलाई सरकारले, न्यायले कस्तो खालको सजाय दियो भने तपाईँहरूको चित्त बुझ्छ?
सजाय अहिले के छ भन्दा नेपालको संविधानको कानुन अनुसार, नेपाल सरकारको कानुन अनुसार अहिले मृत्युदण्ड दिने भन्ने छैन। एकदम कडाभन्दा कडा कानुन बमोजिम कडाभन्दा कडा चाहिँ कारवाही हुनुपर्छ भन्ने हाम्रो माग छ। अब अहिले चाहिँ अब यो सोसल मिडियामा हरेक कुराहरू इन्फ्लुएन्सेस गरेर हाम्रो बहिनीको विषयमा घटनालाई तोडमोड गर्ने किसिमको एउटा आएको छ। यो म एउटा सरकारलाई के ध्यान आकर्षण गराउन चाहन्छु भन्दाखेरि यो घटनालाई घटनाप्रति गम्भीरता लिएर होइन यस्तो एउटा स्टेटमेन्ट दिनु पर्यो। यो घटनालाई यो सूचनाहरू गलत सूचनाहरू प्रचार गर्नेलाई कानुन अनुसार कारबाहीमा पनि कारबाहीको दायरामा पनि ल्याउनु पर्यो। र कुरा आयो अब हाम्रो न्यायको कुरा न्यायालयले फैसला गर्छ, एकदम हाम्रो पक्षमा फैसला गर्छ भन्ने म आशावादी छु र हामी आशावादी छौँ।
यो घटनामा बोल्दै गर्दा तपाईँको बहिनी चाहिँ, तपाईँको विचारमा चाहिँ तपाईँको बहिनी चाहिँ कस्तो खालको
एकदमै हजुरले मेरो बहिनीको कुरा गर्नुहुन्छ भने म नै आफैले उसलाई साइन्स पढ भनेर फोर्स गरे हो होइन। एकदमै पढाइमा म आफै इन्जिनियरिङको विद्यार्थी हो, म आफै इन्जिनियर हो, सिभिल इन्जिनियर हो। उसले चाहिँ मैले सोधेका कुराहरू कहिल्यै पनि एन्सर, जहिले पनि एन्सर दिने र एकदमै ट्यालेन्ट अनुशासित त्यस्तो विद्यार्थी हो, त्यस्तो मान्छे हो ऊ चाहिँ। घरमा पनि एकदमै व्यावहारिक होइन, सबै कुराहरू बुझ्ने खालको केटी।
बाहिर सामाजिक सञ्जालमा 2 वर्षदेखि रिलेसनमा थिए भन्ने छ, त्यो के हो?
त्यो एकदमै गलत प्रचार गरिएको छ। म त्योमा एकदमै अस्वीकार गर्छु त्यस्तो कुराहरू। ऊ 2 वर्ष अगाडि उसँग मोबाइलै छैन होइन, ऊ 2 वर्ष अगाडि मसँगै म आफै उसँग बसेर पढेको छु होइन। त्यस्ता कुराहरू त एकदमै त्यो हुनै सक्दैन। म त्यो हामी विश्वासै गर्दैनौँ घर परिवारले।
तपाईँको बहिनीप्रति विश्वास छ, तपाईँको बहिनी इमान्दार थिए, सक्षम थिइन् भन्ने त्यो विषयमा चाहिँ तपाईँको बहिनी चाहिँ सत्य हुन् भन्ने तपाईँले विश्वास छ?
छ एकदमै। मलाई मेरो बहिनी एकदमै जुन स्कुलमा पनि गएर सोध्नुहुन्छ भने स्कुलले पनि एउटा स्टेटमेन्ट बनाएको छ, दिनुभएको छ टिचरहरूले।
चाहिँ तपाईँको फाँसी लट्किन पनि तयार छौँ।
हजुर, जस्तो कि अब हिंसा गएको तपाईँले पनि स्वीकारिसक्नुभयो, दोषीहरू पक्राउ परिसकेको अवस्था छ। अब भोलिको दिनमा अदालतलाई दबाब दिन खोजेको, प्रभाव पार्न खोजेको, न्यायालयलाई प्रभाव पार्न खोजेको आरोपमा भोलि तपाईँहरूलाई पनि त गिरफ्तार हुन सक्छ। अब अहिले त तपाईँले न्यायालयलाई स्वतन्त्र छोडेर उनले आफ्नो काम गरोस् भन्ने हिसाबले पर्खिन पर्ने हो।
त्यो त न्यायालयलाई त हामीले सम्मान गर्छौँ। यो देशको अन्तिम, यो व्यवस्थाको अन्तिम निकाय भनेकै न्यायालय हो। हो त न्यायालयमा पुगेको छैन नि त यो घटना। न्यायालयमा पुग्नसम्म त हामीले दबाब दिने, हामीले चाहिँ तपाईँको यसलाई राष्ट्रिय मुद्दा हिजोको दिनमा त तपाईँको गुपचुप गुपचुप हुने अवस्था थियो नि त, कसैलाई पनि जानकारी थिएन। जब हामीले चाहिँ सामाजिक सञ्जालबाट अपराधीहरूका अनुहार चाहिँ तपाईँको प्रसारण गऱ्यौँ, हाल्यौँ, अपराधीहरू विरुद्ध बोल्यौँ, जब त्यो घटनालाई हामीले चाहिँ सामाजिक सञ्जालबाट तपाईँहरूकै त्यो प्लेटफर्मबाट जब हालिसक्यौँ, यो यसले त राष्ट्रिय मुद्दा बनायो। राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो मुद्दा भइसकेको हुनाले यसलाई जबसम्म न्यायालयको आँगनमा, अदालतको आँगनमा जबसम्म बहिनीको मुद्दा पर्दैन, जबसम्म अन्तिम फैसला आएर चाहिँ अपराधीहरूलाई कडाभन्दा कडा कारबाही हुँदैन, तबसम्म यो भाइ, यो दाई बहिनीको न्यायको लागि निरन्तर लड्ने, निरन्तर अगाडि बढ्ने, निरन्तर सङ्घर्ष गर्ने, जस्तो प्रकारको सङ्घर्ष गर्नुपर्ने छ त्यसको लागि म तयार छु।
जस्तो कि यति बेला प्रहरीकोमा अथवा भनौँ त्यो जो पीडक भनिएको व्यक्ति हुनुहुन्छ, आरोपित व्यक्तिले दिएको बयानलाई हेर्ने हो भने दुईजना बिचमा सहमतिमा शारीरिक सम्बन्ध भयो भन्ने उनले जिकिर गरेका छन्। सार्वजनिक भएका सीसीटिभीमा दुवैजना हाँसी खुसी साथ जङ्गलभित्र गएको देखिन्छ। त्यो हुँदै गर्दा जस्तो सोचिएको छ, जस्तो बनाउन खोजिएको छ, त्यो मुद्दा नहुन पनि सक्छ। हुन त उनी दोषी नै हुन्, तथापि यो ग्याङरेपका कुराहरू, यो परिवारलाई एउटा पीडा दिने कुराहरू लगायतका यो जुन ऊ भइराखेको छ, यसले थप परिवारमा मानसिक चोट पो हामीले थपाइराखेका छौँ भन्ने लाग्दैन हजुर?
पीडित परिवारहरू फोन गरेर रोइरहेका छन्, पीडितका दाईहरू रोइरहेका छन्।
के छ
यसरी चाहिँ हाम्रो बहिनीलाई म्यानिपुलेट गरिरहेका छन्। मिडियामा हेर्नुहोस्, तपाईँको तमाम प्रकारको रश्मिका के अरे इनिसा विकको विरुद्धमा चाहिँ कतिपय मिडिया साथीहरू भनौँ अथवा कतिपय त्यो षड्यन्त्र भइरहेको छ, हाम्रै बहिनीलाई आरोप लगाउने, यसले चाहिँ तपाईँको फकाएर जङ्गलमा लगी अनि त्यसपछि चाहिँ अहिले चाहिँ तपाईँको रक्तस्राव भयो अनि बलात्कार भयो भनेर यिनीहरू अगाडि आइरहेका छन्। यो त सहमतिमा भएको भनेर जुन प्रकारको यसलाई चाहिँ समाजलाई चाहिँ तपाईँको भाँड्ने, मुद्दालाई भाँड्ने प्रकारको षड्यन्त्र भइरहेको छ, यसको म खबरदारी गर्न चाहन्छु। पहिलो कुरो
भनेपछि हजुरलाई यो के भन्छ सहमतिमा भएको सम्बन्ध भन्ने लाग्दैन?
कसरी सहमतिमा हुन्छ तपाईँको चाहिँ म एउटा कुरा के भन्छु भन्दाखेरि बलात्कार जब इच्छा विपरीत हुन्छ अथवा इच्छासँग हुन्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ। इच्छासँग भएको कुनै पनि प्रमाण छैन। इच्छासँग भएको हुन्थ्यो भने त्यो जङ्गलका बुट्यानहरूमा तपाईँको पात पतिङ्गरहरूमा कसरी रगतै रगत, तपाईँको त्यो रुखमा हेऱ्यो रगत, यो बुट्टामा हेऱ्यो रगत, अर्को बुट्टामा हेऱ्यो रगत, रगतका छिटाहरू कहाँबाट आयो? कि रगतको वर्षा चाहिँ तपाईँको पर्यो त होइन नि। त्यो भएको हुनाले उसको अङ्ग मलद्वार र योनि दुवै चाहिँ तपाईँको छेद विच्छेद भएको छ। के त्यो बाघले आएर लुछेको हो र भालुले आएर लुछेको हो र? त्यो त प्रश्न छ नि। यो त चाहिँ तपाईँको हत्केलाले घामलाई छेके जस्तो सत्यलाई चाहिँ तपाईँको छेकेर छेकिन्छ। त्यो भएको हुनाले सत्यलाई छेकेर छेकिन्न, बनावटी कुरा गरेर अपराधी उम्काउने। अहिले अपराधीको बुवा पनि अर्को कुरा भन्छु, अपराधीको बुवा पनि मिडियामा आएर मेरो छोरा निर्दोष छ भनेर, ए छोरा जन्माउने अनि तपाईँको चाहिँ बलात्कार गर्न लगाउने अनि चाहिँ गलत धन्दामा गलत कारोबारमा लगाउने, बहिनी हत्या गर्न लगाउने अनि बाउ आएर उसको पाप पखाल्ने हुन्छ। खबरदार भन्छु त्यो बाउलाई, मैले खबरदार भन्छु, तपाईँले छोरा सम्हाल्न नसक्ने, हाम्रो बहिनीको बलात्कार गर्ने चाहिँ तपाईँको त्यो बलात्कारी छोरालाई बाउले यदि चाहिँ संरक्षण गर्न खोज्छ भने बाउलाई पनि यहीँबाट च्यालेन्ज दिन चाहन्छु म।
हजुर, जस्तो कि तपाईँहरूसँगै हिजो दलितको अधिकारको निम्ति लडाइँ लडेका खगेन्द्र सुनार यति बेला माननीय हुनुहुन्छ। अबको केही दिनमा संसद खुल्दैछ, संसदमा उहाँ मनोनित भएर आइसक्नु भएको छ, शपथ ग्रहण गरेर। उहाँले अस्ति हजुरहरूसँगै बसेर न्यायको निम्ति म संसद भवनमा नेल लगाएर जान पनि म तयार अवस्थामा बसिरहेको छु भन्नुभयो। अब के भन्छ, तपाईँहरूको अपेक्षा के छ उहाँहरूबाट? तपाईँहरूको आवाजलाई अझ संसदसम्म बुलन्द हुन्छ भन्ने अपेक्षा कतिको राख्नु भएको छ अहिलेको अवस्थामा?
खगेन्द्र सुनारको बारेमा भन्दै गर्दा यथार्थ कुरा चाहिँ हामीले भन्नुपर्छ क्या, यथार्थ डराउनु हुँदैन होला।
हजुर,
जस्तो घर परिवारमा पनि बुवा आमासँग कहिले कसो डिस्कस होला, दाजुभाइसँग कहिले कसो डिस्कस होला, त्यो सामान्य कुरा हो। खगेन दाईको म आलोचना पनि गर्छु, खगेन दाईले गल्ती गरेको कुरा म सजग पनि बनाउँछु, तर यो भन्दै गर्दा खगेन्द्र सुनार भनेको नेपालको इतिहासमा दलितको छोरो मात्र होइन।
एउटा ध्यान आकर्षण पत्र के जाँचबुझको लागि ध्यान आकर्षण पत्र दिने हाम्रो मेन उद्देश्य थियो। सरकार समक्ष हामी पुग्न पाएको छैनौँ। हिजो मात्रै गृहमन्त्रीज्यूलाई मैले एउटा छोटो समयमा 10 मिनटको समयमा मैले ध्यान आकर्षण बुझाउने मौका पाएँ होइन। मैले अब उहाँहरूलाई जानकारी पनि गराएको छु। हाम्रो न्यायको लागि एउटा सरकारले एउटा स्टेटमेन्ट अहिलेसम्म दसौँ दिन हुँदासम्म पनि स्टेटमेन्ट आएको छैन होइन। रिपोर्टहरू, ल्याब रिपोर्टहरू जस्तै टेस्टहरू।
हेर्नुहोस्, यो देशमा नयाँ शक्तिहरू राजसभा राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 बहुमतका साथ जितेको छ। अब नयाँ सरकार बन्दैछ, स्थिर सरकार बन्दैछ। अब हामीले 5 वर्षका लागि यो देशमा चाहिँ प्रधानमन्त्री पाइरहेका छौँ। यो एउटा खुसीको कुरा छ। तर यो खुसीको साथसाथै यो खुसी हामीले साटासाट गर्न नपाउँदै हेर्नुहोस् त यो देशमा के भयो त भन्दाखेरि सुर्खेतमा एउटा बालिका जो चाहिँ 16 वर्षकी इनिसा विक बहिनीमाथि सामूहिक बलात्कार भयो। सामूहिक बलात्कार मात्रै होइन, बलात्कार त्यहाँ चाहिँ थिची थिची त्यहाँ चाहिँ लुची लुची तपाईँको गिद्धले सिनो लुचे चाहिँ लिचेला त्यो बहिनीलाई मारिएको छ भनेपछि ती हत्याराहरू जसरी प्रहरी प्रशासनले तिनीहरूलाई कटघरामा राखेको छ, त्यो कटघरामा राख्ने मात्रै होइन, तिनीहरूलाई सजाय दिन सकोस् भन्ने चाहिँ हाम्रो चाहिँ एउटा यो चाहिँ मागले गर्दा आज हामी माइतीघर मण्डलामा छौँ। र
तपाईँ लामो समयदेखि निर्मला पन्तको बलात्कार काण्डदेखि लिएर तपाईँ भागीरथी हुँदै तपाईँ आज इनिसा विकको आन्दोलनमा तपाईँ लगातार यो लगभग लगभग दशौँ वर्षको बिचमा तपाईँ आन्दोलनमै हुनुहुन्छ। तर यो बलात्कारको विषयलाई
हेर्नुहोस्, हिजोको दिनमा के भयो भन्दाखेरि निर्मला पन्तको, म चाहिँ त्यही कञ्चनपुरको म एउटा स्थानीय बासिन्दा पनि हो, मेरो गृह जिल्ला पनि हो। कञ्चनपुरमा जुन एउटा निर्मला पन्त बहिनीमाथि जुन त्यसरी तपाईँको निर्मम तरिकाले बलात्कारपछि हत्या गरिएको थियो, त्यो विषयमा चाहिँ तपाईँको अहिलेसम्म न्याय किन पाउन सकिएन भन्दाखेरि त्यहाँ चाहिँ ठुला माछाहरू, ओइल माछाहरू जो चाहिँ राजनीतिक रूपमा तपाईँको हस्तक्षेप गर्न सक्ने क्षमता भएका मान्छेहरूको त्यहाँ चाहिँ हात थियो। त्यही कारणले आज निर्मला पन्त बहिनीले तपाईँ अहिलेसम्म तपाईँको लामो समय हुँदासम्म पनि न्याय पाएको छैन भन्ने कुराहरू हामीले प्रष्ट बुझेका छौँ। र अब आउने नयाँ सरकार साँच्चीकै कुनै पनि तपाईँको दबाबमा नरहिकन, कुनै पनि तपाईँको काखा र पाखा नगरिकन, मेरो र तेरो नगरिकन साँच्चीकै निष्पक्ष रूपमा यो देशमा चाहिँ काम गर्न सक्छ, निष्पक्ष रूपमा न्याय दिन सक्छ भन्ने हामीले आशाका साथ हामीले जिताएर सदनमा पुगाएका छौँ। ती साथीहरूले अब साँच्चीकै काम गर्न सक्छन् भन्ने हामीले आशा राखेका छौँ र काम गरेनन् भने हेर्नुहोस्, जसरी हामीले सदनमा पुगाएका छौँ त्यसरी नै हामी लखेट्नका लागि हामी सडकमा पनि तयार छौँ।
तपाईँ एउटा युवा अभियन्ता हुनुहुन्छ, तपाईँ तर्क पनि बोल्नुहुन्छ। अब निर्मला पन्तको बलात्कार काण्डदेखि निर्मलाले अहिलेसम्म न्याय पाएको छैन। अब इशानी विकको कुरा आयो। अब यो बलात्कारको विषयमा चाहिँ यो नयाँ सरकारले, जो बहुमतको सरकारले कस्तो नियम बनायो भने तपाईँहरू युवा आन्दोलनमा आउनु पर्ला?
हेर्नुहोस्, मलाई त के लाग्छ भने अब 2/3 सरकार पुगाउनुपर्छ र जसरी तपाईँको इनिसा विकदेखि लिएर भागीरथी भट्ट।
उसले ह्यान्डराइटिङमा फर्स्ट प्राइज पाउँथ्यो जहिले पनि होइन। अब क्लासमा पनि, अब इएससीमा पनि उसले ए ग्रेड ल्याएर पास भएको होइन। उसको पढाइको कुरादेखि लिएर हरेक कुरामा अनुशासित, हरेक कुरामा बोल्ने शैली होइन, त्यस्तो यति अनुशासित विद्यार्थी हो, यति अनुशासित मान्छे हो।
यो घटना घट्नुको मेन उद्देश्य चाहिँ के हुन्छ? पारिवारिक केही समस्या थियो कि तपाईँको केही झै झगडा केही भएको थियो कि कुनै पारिवारिक सम्बन्धमा केही खटपट भएको हो कि के हो?
हाम्रो घटना त्यस्तो केही पनि छैन। उहाँहरू मेरो फुपू अनि के भन्छ ऊ बहिनी अनि बाबु मात्रै बस्नुहुन्थ्यो। हामी घरमा हाम्रो परिवार सबै उतातिर हुन्थ्यो, तर त्यस्तो अहिलेसम्म त्यस्तो केही पनि आएको छैन हाम्रो बहिनीको विषयमा। हाम्रो घर परिवारमा त्यस्तो अहिलेसम्म कहिले पनि हुने। ल हस्, धन्यवाद।
त्यस्तो केही थिएन।